नमस्ते, आराम हुनुहुन्छ? हामी यहाँ म र मेरो जेठो छोरो हामी मर्निङ वाक हिँड्दैछौँ। यो सुरुमै यहाँ एउटा कुरा भन्नु मन लाग्यो। यो चाहिँ यो ओडाले गरेको काम है। यो ढलान यो चाहिँ भइसक्यो है। यो पछाडि हुनुपर्ने थियो, अगाडि नै भइसक्यो है। तर यो चाहिँ यो करिब करिब जेठ महिना नभए पनि असार महिनामा यो सकिसक्नुपर्ने ढलान है। अब यो एकदम बाटो अप्ठ्यारो छ, यहाँ सम्बन्ध एकदम ढलका प्वालहरू राखिएको छ। अब यो नबन्नुको कारण के भन्दाखेरि यो चाहिँ नगरपालिका वडाको नभइकन यो चाहिँ प्रदेशको बजेट रे। अब सुन्नुमा आएसम्म यदि प्रदेशले अब कसलाई दियो ठेक्का, अब प्रदेशको ठेक्का चाहिँ लिने मान्छेले फेरि केही फाइदा खाएर त्यो ठेक्का चाहिँ अर्को मान्छेलाई दिएर रहेछ। अब ठेक्का कसरी प्राप्त भयो त्यो त मलाई थाहा छैन, तपाईँहरूलाई थाहा होला। तर आफूले लिइकन त्यो ठेक्का चाहिँ अर्कै मान्छेलाई फाइदा खाएर दिएको कारणले गर्दाखेरि र ठ्याक्क त्यही बेलामा यो तेलको भाउ बढेर यो ढुवानीको भाउ बढिसकेपछि यो सम्पूर्ण निर्माण सामग्रीको भाउ बढेपछि अब यो यस्तो बिजोग भएको छ। यो बाटोमा यसरी यो बगिरहेछ, पानी हिँडिरहेछ। यहाँ सबै मान्छेहरूलाई चाहिँ एकदम गाह्रो छ। अब हामीलाई भन्दा पनि यहाँभन्दा पछाडि एउटा बिएमसिए स्कुल छ। त्यो स्कुललाई चाहिँ ती साना बालबालिकाहरूलाई हिँड्नको लागि र त्यो स्कुलको गाडीहरू हिँड्नको लागि, यहाँ भएका मान्छेहरूलाई पनि हिँड्नको लागि एकदमै गाह्रो भइरहेको छ। अब यो भन्नुमा त कुरा आएको छ, किनकि जसले चाहिँ ठेक्का लिन्छ उसले काम गर्दैन, त्यो चाहिँ त्यसलाई कारवाही गरिन्छ, ठेक्का खोसिन्छ भन्ने थियो। तर अहिलेसम्म यो बनेको छैन। यी झन् बिजोग पारेको छ बाटो, राम्रै थियो पहिला, अब यो कहिले बन्ने हो थाहा छैन। अनि छोरो, तिमीले त आफ्नो चाहिँ बडीलाई एकदम चाहिँ वेल मेन्टेन गरेर राखिरहेको छौ, यसको राज चाहिँ के होला?
यो चाहिँ नेचुरल होला अलिअलि त।
नेचुरल त कसरी हुन्छ त्यो? आफूले चाहिँ अब शरीरलाई राम्रोसित चाहिँ अलिकति जे पनि खाने जसो गर्ने भन्यो भने त कहाँ मेन्टेन हुन्छ र, भत्त भुँडी बढेर आउँदैन र।
होइन, मतलब नेचुरल भनेर चाहिँ अब कसैको ज्यान पानी खाएर पनि लाग्ने हुन्छ, कसैको ज्यान अलिकति नेचुरल्ली अलिकति ठिक्क धेरै नलाग्ने टाइपको जस्तो लाग्छ।
हजुर,
मेरो ज्यान एकदम फुलिहाल्ने टाइपको ज्यान छैन।
हजुर।
दोस्रो चाहिँ अब त्यही खानपिनको कुरा पनि हो, त्यति धेरै जङ्क खाइँदैन। अनि तेस्रो कुरा चाहिँ अलिकति एक्टिभ हुने भएर पनि होला, धेरै जस्तो अब हिँड्ने हिँडिरहने, दिउँसोतिर कामसाम नहुँदाखेरि पनि त्यत्तिकै केही गरिरहेछ अथवा फोनैमा छु भने अलिक हिँडिरहने चलिरहने बानी भएर नि होला सायद।
ए, हामी चाहिँ यहाँ मर्निङ वाक हिँड्ने क्रममा यहाँ जङ्गलको छेउनिर आइपुगेका छौँ। हामी यहाँबाट उँभो लाग्दैछौँ जङ्गलमा। एकदम जङ्गल चाहिँ एकदम राम्रो, एकदम हिँड्दाखेरि एकदम आनन्द आउँछ। हामी अघिदेखि एकदम निरन्तर यो जङ्गलको बिचमा ठाडो उकालो चढिराखेका छौँ। बाटो नबनेको भएदेखि गाह्रो हुन्थ्यो यो वर्षामा, तर यहाँ गजबको ढलाने बाटो बनेको छ, त्यसले गर्दाखेरि सजिलो भएको छ। छोरो, कस्तो फिल भइरहेछ?
फ्रेस।
फ्रेस है। अब तिम्रो त एज छ, मलाई त यो कोलेस्ट्रोल भएको छ, मेडिसिन लिइरहेको छु, त्यसले गर्दाखेरि यो उकालोमा चाहिँ अलिक गाह्रै पर्दो रहेछ।
बिस्तारै स्ट्यामिना बन्छ कि।
हामी यहाँ उकालो चढेर एकदम पुरा काठमाडौँ भ्याली देखिने ठाउँमा आइपुगेका छौँ। एकदम रमाइलो ठाउँमा, रुखहरूले छेक्यो, एकदम रमाइलो पर परको दृश्य। यहाँबाट झन् करिब करिब आधा काठमाडौँ नै देखिँदो रहेछ। हामी यहाँ उकालो चढिसकेर एउटा ठुलो प्लटिङमा आइपुगेका छौँ। यहाँ तल माथि पुरा प्लटिङ छ। छोरा मलाई त स्याहाँ स्याहाँ भइसकेको छ, तिमीलाई त भएको छैन नि?
छैन भर्खरै।
छैन है। अब हामी यहाँ माथि चढिसकेका छौँ। अब यहाँबाट हामी तलतिर ओह्रालो झर्छौँ। जाउँ। उकालो हिँड्नुभन्दा ओह्रालो हिँड्नु अलि सजिलो है। मलाई मात्र हो कि तिमीलाई पनि हो?
सजिलै हो, तर अलि धेरै ठाडो ओह्रालोमा त झन् घुँडा दुख्छ नि ओह्रालो।
अब हामी ऊ यतापट्टिको मेरो लेफ्ट साइडको कौडोल, उतापट्टिको जौडोल हो, त्यहाँसम्म जान्छौँ हामी। यो अलि टाढै छ, यहाँबाट अलिक क्लोजमा देखेर नजिक देख्नुभयो तपाईँले। अब हामी बाउ छोरा यता यो भित्तो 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 हुँदै हामी चाहिँ ठ्याक्क त्यहाँ पुग्छौँ। अब हामी यो करिब करिब यो जङ्गलको तल आइपुगेका छौँ फेदीमा। बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ, पानी सानी परेको। यहाँबाट पनि पुरै एकदम चाहिँ मनोरम दृश्य देखिन्छ पुरा काठमाडौँ। यता माथिको चाहिँ यो कपन गुम्बा हो, यो कपन गुम्बा। अनि यहाँ माथिको चाहिँ रौडोलको गुम्बा छ, आरुबारीको गुम्बा नि भन्छन् क्यारे। बाटो अप्ठ्यारो अप्ठ्यारो भए पनि अब हामी यतापट्टिबाट लाग्यौँ। अब यहाँबाट तल गएपछि पिच बाटो भेटिन्छ। हामी पिच बाटोबाट हामी मजाले यहाँबाट करिब करिब 3 किलोमिटर होला हामी त्यहाँ पुग्छौँ। बिस्तारै छोरो, बाटो अप्ठ्यारो अप्ठ्यारै छ। मेरो त अब गाउँठाउँमा जन्मेको, भिरपाखामा दौडिने कुद्ने बानी छ। यहाँ फेरि बाल्लै बाल्लो छ, झिस्रिन बेर लाग्दैन। ल हामीले यहाँ तल पिच बाटो भेट्यौँ। अब हामी यो पिच बाटै बाटो हामी यहाँबाट करिब करिब 3 किलोमिटर, 1.5 2 2.5 3 किलोमिटर होला, त्यहाँ पुगेर फेरि फर्किन्छौँ। छोरो गाह्रो भएको त छैन नि? मैले गाह्रो भएको छैन, तिमीलाई के गाह्रो हुनु है। हामी यहाँ हिँड्दै आउने क्रममा यहाँ जङ्गलको छेउछेउमा हामी आइरहेछौँ। यहाँबाट काठमाडौँको फेरि पनि एउटा राम्रो भ्यू देखियो। अब यतापट्टि सबै यो चाहिँ शिवपुरी आरक्षण हो जङ्गल। यो पुरै यहाँदेखि पाँचमानेसम्म जान्छ, नुवाकोटसम्म। यहाँ चाहिँ हामी आएको चाहिँ अघि मैले हजुरलाई भिडियोमा देखाएको ठाउँ चाहिँ ऊ यहाँ हो। ऊ यहाँबाट ओर्लेको हामी यो बाल्ल पहिरो गएको ठाउँमा। अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। हामी यहाँबाट अझै अगाडि बढ्दैछौँ। जाउँ सर।
यहाँबाट त्यहाँबाट आएको।
अब यहाँबाट फर्किनु पर्ला है।
हुन्छ।
हामी करिब करिब 3 3.5 किलोमिटर आइपुग्यौँ, बढीमा 4 किलोमिटर आइयो होला। अब यहाँबाट पनि यो झनै काठमाडौँ मजासँग देखिन्छ। यो कपन गुम्बा भयो यहाँको। त्यसपछि यतातिरै उता नागार्जुन जङ्गल परियो। अब यतापट्टिको चाहिँ यो तपाईँको शिवपुरी आरक्षण, शिवपुरी जङ्गल भयो। पुरै एकदम जङ्गल र बिचमा एकदम फराकिलो पिच बाटो, एकदम रमाइलो। अब हामी यहाँबाट फर्किन्छौँ। जाउँ छोरो अब। ल, अब फर्क्यौँ। अब जहाँबाट आएको त्यहाँ त पुग्नु पर्यो। अब यसो दौडिने हो कि क्या, एकछिन यसो दौडे जस्तो गर्नु पऱ्यो है।
हुन्छ, घाम पनि छैन।
ल एकदम शीतल छ। अब हामी दौडिनु त के दौडिनु, यसो दौडे जस्तो गर्छौँ। ल एकदम रमाइलो छ वातावरण, हरियो जङ्गल, बिचमा बाटो। अब यहाँ एकदम ठाडो उकालो बाटो आयो।
भिजेर पसिना पसिना भइरहेछ, मजा आइरहेछ छोरा।
मजा आइसक्यो, अब त घाम पनि लाग्यो, गर्मी हुन थाल्यो।
मजाले मजाले घाम लागिरहेछ, एकदम रमाइलो वातावरण। ल हेर बाउ त त्यहाँ छ अरे, धेरै पनि लाने अब दुई तिनवटा
होइन, यसले तपाईँहरूले हाम्रो त ऊ हो कि।
छोरो कति घन्टा जति हिँड्यौँ हामी अहिलेसम्म?
2 घन्टा भयो कि।
2 घन्टा जति भयो होला है। हामी अब यो बाटो छोडेर, ठुलो बाटो छोडेर भित्र जङ्गल छिरिरहेछौँ। जङ्गल एकदम स्वच्छ हावापानी, तल छङछङ खोला बगिरहेछ। धेरैदेखि दिनदेखि वर्षा भइरहेको, राति पनि पानी परिरहेको। वा कस्तो शान्त वातावरण, रमाइलो ठाउँ। हजुर भन्नु त के भन्दै हुनुहुन्थ्यो?
आज साउनको दोस्रो सोमबार हामीले चाहिँ यस रुद्रेश्वर महादेव को स्थानमा चाहिँ प्रत्येक वर्ष बेल रोप्दै आएका छौँ।
हजुर। हजुर।
अनि यो वर्ष पनि यो बेल, पारिजात अनि अशोक हजुरको अनि गुलमोहरको बिरुवा लगाइरहेको छौँ। हजुरहरूले पनि यो लगाइदिनु होला।
यो कहाँ रोप्नु पर्ने होला?
यो हाम्रै महादेवकै थान पछाडि माथि।
ए कति माथि छ?
उही माथि पाखामा।
यहीँ हो?
हजुर।
ए उहाँहरू यो रोपेर फर्किनु भयो हो?
हजुर हजुर।
ल हुन्छ, दिनु नि त रोप्नु।
हस् हस्, जय होस्।
रोप्नु होइन त छोरा?
रोपौँ।
ल एउटा हस्, thank you हजुर।
धेरै धेरै धन्यवाद।
कता रोप्ने हो यहाँ पुरा? ओहो, प्रहरी दाईहरू पनि हुनुहुँदो रहेछ।
ओहो सर नमस्ते नमस्ते।
हजुर नमस्ते।
के छ?
कता रोप्नु त हजुर? अब
ल यतातिर हेर्नुहोस्।
कता छ कोदालो?
कोदालो माथितिर उकालेको छन्, ऊ यता हिँड्नु जाउँ हिँड्नु जाउँ न।
माथि? ल यसरी खन्ने?
बाटो खन्ने
होइन, उहाँले खन्ने ठाउँ त मैले के हाल्नु र? मैले आफैले खन्नु कि?
यहाँ होइन भने यहाँ खाली ठाउँमा।
ए उता कता खन्नु अब?
उहाँ त त्यहाँले रोपिहाल्नुहुन्छ नि, पख्नु ल पख्नु तपाईँले।
ल ल हामी दुईजना छौँ बाउ छोरा। ल ठाउँ देखाउनु, त्यहीँ रोप्छु।
ऊ त्यहाँ रहेछ, यहाँ त्यसपछि यहीँ रोपिदिनुहोस् ल।
यहाँ ल
ल यो खन्तीबाट
ल सबैजना। यहाँ त यता काठमाडौँमा कोठा खोज्या भन्दा नि गाह्रो हो त। यहाँ त यता गाडौँ भने उता गाड भन्नु हुँदो रहेछ, उता गाडौँ भने उता गाड भन्नु हुँदो रहेछ। कोही जाने कोठा नपाए त। हजुर नमस्कार।
भ्याउन गाह्रो छ। नमस्कार, भ्याउन गाह्रो छ।
गाह्रो रहेछ, गाह्रो। ल ल कहाँ खन्नु भन्नु?
ल यहाँ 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 वरिपरि कसको छ खोइ हेर्नु पर्यो।
ल
ल यहाँ कोही छैन। ल ल यहाँ ल ल
ल हामी दुईजना छौँ। ल
खन्ती आइहाल्छ नि,
यो झार सबै उखेल्नु पर्ने त होला नि होइन? हजुर कति गहिरो पार्नुपर्छ?
पर्दैन। भयो
अलिकति यति भयो भयो।
भयो भयो भयो।
ए
माटो गाड्यो भन्दा नि पानी जम्नु भएन फेरि।
होइन, यो बिरुवा जति गाडिदिनु पर्यो अनि पानी नजम्ने बनाउनु।
यता बिरुवा त गाडिँदैन त
गाडी सर हातले यसो यसो गऱ्यो भने आउँछ, नभए त
कमलो छ।
हो। यो प्लास्टिक झिकेर गर्ने भन्नुभएको अरे है। बस्नुपर्ने एकछिन। हजुर यहाँ छोरो पनि छ।
यहाँ
एकैछिन है, एकैछिन एकैछिन।
भाँचेर केही हुँदैन, भाँचेर केही हुँदैन। त्यो प्लास्टिक पुरै तलदेखि माथि च्यातिदिनु न यसरी।
एकैछिन भए पुग्थ्यो मलाई, घाँस ओखल्थ्यो कि।
ल अब तानिदिनु
अनुभव नभएको हजुर। ओहो यो त।
ल भयो भयो।
ओहो दाइ नमस्कार।
ओ नमस्ते भाइ, हिला हिलामै छ।
हजुर नमस्कार।
नमस्कार नमस्कार।
ल ल यो घाँसलाई चाहिँ अहिले एक दुई दिनलाई यसो यसो गर्नुपर्छ।
नमस्कार हजुर। ल यता अब छोरो।
ल घाँस त आइरहेको,
ल बाबु सकियो। त्यो म समाइदिन्छु। ल
घाँस त सप्लिमेन्ट हो नि बोट बिरुवालाई।
अलिक बेसकै हान्नुपर्छ छोरो, माटै माटो हो।
एकैछिन भाउ।
ल्याउ त, तिमीले जानेन, म गर्छु। ल ल्याउ, त्यो माटो झिक्नुपर्छ।
भयो भयो।
ल्याउ, मेरो हात फोहोर भइसकेको छ।
ल सर, कालो रेडी भयो,
यहाँ अब
हुँदैन हुँदैन, घाम त लाग्छ।
ट्याक्क गाडौँ अब। ल माटोले वरिपरि थिच्दियो, यो खनेको माटोले।
यही राख, यही राख, बाटोमा राखिदियो।
ल ल ल, के भयो? चिचाउनु भयो त? जुका लागेछ, जुका लागेछ के अरे? आज मर्निङ वाक हिँड्दाखेरि एउटा गजबको संयोग जुरेछ होइन त हजुर? अब यो बेल्ट ओढ्नु पाइयो जङ्गलमा, सबैजना यहाँ आएर।
फेरि वृक्षारोपण भनेको बुद्ध ग्रह गर्नु पनि हो।
हजुर एकदम राम्रो। त्यो माथि आज साउनको दोस्रो सोमबार यो दर्शन गर्न आएकोहरू यहाँ बेलपत्र रोप्दै हुनुहुन्छ। आज व्रतको दिन, यहाँ यी व्रतालु दिदीबहिनीहरू यहाँ घुम्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ। ल।